विष्णुको स्ट्याटस लगत्तै एलिनाले सार्वजनिक गरिन् चोटसहितको तस्बिर। गायिका एलिना चौहानले आफ्नो चरित्रको बचाउका लागि विगत खोल्न बाध्य भएको बताइन्। पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालमा स्ट्याटस लेखे लगत्तै एलिनाको पनि स्ट्याटस आएको हो। एलिनाले स्ट्याटससँगै एउटा तस्बिर पनि सार्वजनिक गरेकी छन्, जहाँ उनको अनुहार सुन्निएको र घाउचोट लागेको देखिन्छ। उनले अस्ट्रेलियामा श्रीमानबाट शारीरिक यातना भोगेको बताउँदै आएकी थिइन्। एलिनाले लेखेकी छिन्, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाव, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोऱ्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय पार्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। मैले मेरो विगत खोल्नु पर्यो। विगतको सम्बन्धसँग आफ्नो कुनै दुश्मनी नभएको र बदला लिने सोच पनि नरहेको उनले प्रश्न पारेकी छन्। आफ्नो लडाईँ कोही व्यक्तिसँग नभएर नारीलाई नै सधैँ गलत देख्ने मानसिकतासँग भएको उनको भनाइ छ। अब आफू चुप नलाग्ने उनले बताएकी छन्। एलिनाले लेख्छिन्, अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ।